नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ वैचारिक र राजनैतिक दर्शनका क्षेत्रमा जननेता मदन भण्डारीका योगदानको स्मरण गर्दै उहाँको व्यक्तित्वलाई सम्मान गर्न र उहाँको विचार र मार्गदर्शनलाई जीवन्त बनाइराख्न सामाजिक, आर्थिक, राजनीतिक तथा सामाजिक रूपान्तरण लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएका संस्था र व्यक्तित्वहरूलाई सामाजिक पहिचान र राष्ट्रिय गौरवका रूपमा प्रस्तुत गर्न प्रत्येक वर्ष मदन भण्डारी फाउण्डेशनले 2068 सालदेखि मदन भण्डारी राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको छ। यस वर्ष पनि उक्त पुरस्कार प्रदान गर्ने यस संस्थाको निर्णयका आधारमा आवश्यक मापदण्डहरू तय गरी नेपालमा स्थानीय कच्चा पदार्थको प्रयोगको आधारमा रोजगारी सिर्जना गरी आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने राष्ट्रिय उद्यमशीलताको क्षेत्र तय गरिएको थियो। उक्त क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने संस्था वा व्यक्तित्वलाई सहभागी गराउन सार्वजनिक सूचना मार्फत आवेदन आह्वान गरिनुका साथै सम्बन्धित क्षेत्रका सङ्घ संस्थाहरूलाई उपयुक्त संस्था वा व्यक्ति सिफारिस गर्नका लागि पत्राचार समेत गरिएको थियो। आएका आवेदनहरू उप छानबिन गरी निर्णय गर्न गठित विज्ञहरूको स्वतन्त्र छनौट समितिले गरेको छलफल, विश्लेषण एवं सिफारिस र फाउन्डेसनको केन्द्रीय सचिवालयले गरेको निर्णयका आधारमा माथि उल्लेखित क्षेत्रमा योगदान दिने संस्था वा व्यक्तित्वलाई यो वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 प्रदान गरिने निर्णय गरिएको जानकारी यो कार्यक्रम मार्फत सार्वजनिक गराउन चाहन्छौँ। उक्त निर्णय अनुसार यो वर्षको पुरस्कार विगत 2041 सालदेखि नेपालमा चिया प्रवर्धनको लक्ष्य र सो क्षेत्रको अध्ययन अनुसन्धान गरी स्थानीय कच्चा पदार्थको प्रयोगलाई मुख्य आधार मानी प्राङ्गारिक चिया खेतीका माध्यमबाट रोजगारी सिर्जना, स्थानीय बजार व्यवस्थापन, निर्यात प्रवर्धन गरी राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने मुख्य उद्देश्य राखी 95 हेक्टर जमिनमा फैलिएको 6 लाखभन्दा बढी चियाका बिरुवाहरूको नयाँ र नवीन आयुर्वेदिक वा जैविक खेती प्रविधि मार्फत 10 प्रकारका चिया र 13 प्रकारका जडीबुटी प्राकृतिक मसलाहरूसहित वार्षिक रूपमा 100 टनभन्दा बढी चिया तथा जडीबुटीको गुणस्तरीय उत्पादन गरी स्वदेश एवं Japan, Germany, Canada, Australia, Korea, Ukraine, संयुक्त राज्य अमेरिका, पोल्यान्ड, नेदरल्यान्ड, फिनल्यान्ड, चीन र भारत लगायतका देशहरूमा समेत उत्पादन निर्यात गरेर वार्षिक रु 4 करोडभन्दा बढी कारोबार गर्ने नेपालको अर्गानिक चिया बगान र जैविक हरियो चिया उत्पादनको नमुना संस्थाका रूपमा स्थापित संस्था कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्र पाँचथरलाई प्रदान गरिएको छ। 5औं वर्ष रजत जयन्ती भनेको त्यसैले चाहिँ त्यो हामीले मनाउँदैछौँ र त्यो बेलामा हामी यो पुरस्कार चाहिँ प्रदान गर्नेछौँ। अहिले चाहिँ यो के अरे हामीले यो राष्ट्रिय पुरस्कार मदन भण्डारी राष्ट्रिय पुरस्कार चाहिँ अहिले प्रदान गर्दछौँ। र अब बाँकी कुरा चाहिँ नि अब यहाँहरूका केही क्वेरिजहरू छन् भने त्यो चाहिँ हामी यहाँ हामीले त्यसको प्रत्युत्तरमा हामी केही कुरा भन्नेछौँ। र खास गरेर यो सिलेक्सन कमिटीको एउटा जुरी, इन्डिपेन्डेन्ट जुरी, हामी यो मदन भण्डारी फाउन्डेसनले इन्डिपेन्डेन्ट जुरी चाहिँ नि निर्माण गरेको थियो र त्यो जुरीको संयोजक चाहिँ नि हाम्रो रामशरण प्याकुरेलजी हुनुहुन्थ्यो र यसमा चाहिँ विभिन्न विधाका अरू साथीहरू पनि यो जुरी कमिटीमा हुनुहुन्थ्यो र उहाँहरू अहिलेसम्म यो कामसम्म उहाँहरू संलग्न भइराख्नु भएकै छ। पर्सि पुरस्कार प्रदान गर्ने दिन तपाईँहरूले थाहा पाउनुहुनेछ, उहाँहरूलाई पनि हामी सानो टोकन अफ लभ चाहिँ दिन्छौँ र उहाँहरूलाई पनि सम्मानपत्र प्रदान गर्छौँ। उहाँहरूले यो भोलन्टरीली यो सारा चाहिँ छनौट गर्ने, विश्लेषण गर्ने र यो 3 महिनासम्म काम गरेर यो निष्कर्षमा ल्याइदिनु भएको छ। त्यसप्रति उहाँहरूप्रति पनि आभार म प्रकट गर्न चाहन्छु। यसरी यो पुरस्कार यो ठाउँमा आइपुगेको छ। अब हामी यो मदन जयन्ती मनाउँदैछौँ। मदन जयन्तीका त विविध कार्यक्रमहरू छन्। त्यो चाहिँ नि च्यासलमा 2 बजे सुरु हुन्छ र त्यहाँ चाहिँ नि यो जनताको बहुदलीय जनवाद र यसको चाहिँ विकास कस्तो राजनीतिक रूपमा कुन हिसाबले विकास भएको छ, यसको के असर छ, के प्रभाव छ, यसले कति आजको राजनीतिलाई कुन ढङ्गले चाहिँ निर्देशन गरिराखेको छ, भन्ने विषयमा चाहिँ नि त्यहाँ गोष्ठी पनि हुनेछ।